ल बाबु, कतिसम्म हो? 10। पारुदा, पारुदा, पारुदा छिटो हुनु। पाजिदा
गैलो।
गयल हुनु। इत्तागा
एकैछिन।
एकैछिनपछि। अक्के काँध। इने
समय।
समयभित्र। ल बस। साउदा झगडा गर्नु। तुइदा दौडनु। चिइदा च्यापिनु। छ्वेज न्यूनतम। पिदा मर्कनु। अत्तेयो कस्तो छ। तारुदा
खाना।
खनाउनु। योसे
आजभोलि।
आजभोलि। सेरो सेरो नयाँ। ल बस। नापुदा खराब हुनु। चारी
खालको अथवा खाले।
हल्को अथवा खाले। आकिदा आकिदा
जतन गर्नु।
जतन गर्नु। हापुदा व्यस्त हुनु। केजिदा टुट्नु फुट्नु। ठिक छ। ल त्यस्तै खावी
हजुर। कैँची।
कैँची।
किउदा।
हजुर।
किउदा
किउदा भनेको अड्काउनु।
अड्काउनु। खिपुदा
पुदा भनेको खुसी हुनु।
खुसी हुनु। सुदा।
सुदा भनेको तितो हुनु, प्रयोग गर्नु, लेख्नु।
साउदा।
सौदा भनेको झगडा गर्नु।
ल बस। पुरिदा।
चरा।
पुरिदा छर्कनु।
छर्काउनु।
चादा।
चर्को हुनु।
छर्काउनु। नापुदा।
खुसी हुनु।
नापुदा
खराब हुनु।
खराब हुनु। तादा
टिप्नु।
टिप्नु। काजी सम्म। ल बस। पाजिदा। पाजिदा
घायल हुनु।
घायल होइन, गयल। तारा। तारा
अनुसार।
अनुसार। चिगे। चिगे
हटसुप।
हटचुप। पिदा। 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 सादा। बसौँ ल। Thank God भन्ने एउटा। बाबु अत्तेयो
अन्त यो कस्तो छ?
कस्तो छ? पुरी।
जरा।
जरा। छोथोइ आधा।
हाफ ड्युटी गर्ने।
हाफ ड्युटी गर्नु। सेगे।
विश्व।
विश्व। याछे।
तरकारी, साग सब्जी भनेको है, पकाएको तरकारी होइन, काँचो तरकारी। सोध्नु दाइ। तुइदा, तुइदा। दौडिनु। छुइसो, छुइसो। रद्द। छुएज। न्यूनतम। छुइमी। रुचि। आकिदा। जतन गर्नु। ल बस। तादा, तादा। के भन्नुभयो? तादा। कुदा। झुक्नु। किइदा। च्यापिनु। सादा। सस्तो हुनु। पिदा। मर्केनु। केजिदा, केजिदा। फापुदा। व्यस्त हुनु। तारा, तारा। उइर्यो, उइर्यो।
तारा भनेको अनुसार
उइर्यो भनेको
मैले भनेको सर।
उइर्यो भनेको हेरेर भन्छु क्या।
सुई। ल यो तपाईँलाई नआएको किन भन्ने, यस्ता जावा सबै आउँछन् भन्ने लाग्छ, तर यहाँ जावा छैन धेरै छ।
कम्बाइन भयो र यो छैन सर, गर्ने हामी।
पढ्ने होइन भने त पेजै बताएको छ त।
अर्थ पनि जान्नु पऱ्यो शब्दको।
जान्ने नै अर्थ अरू के जान्ने र नि। ल के भएन, अहिले लेट भएको 20, अहिलेको 20 40 रुपियाँ। पेन कति हुन्छ? छैन। रोशनी तिमेल सिन्हा भनेको, क्रिस्टी गुरुङ भनेको। कोरियनमा हाजिरी गर्दा हात दाहिने यसरी उठाउँछन् है, दाहिने हात। यस सर, प्रेजेन्ट सर भन्नु पर्दैन। भूमया गुरुङ भनेको, दुर्गा वाग्ले भनेको, देविका पुन भनेको
कोरिया गइसक्नु,
हो,
कोरिया गइसक्यो, डिपेन्डेन्टमा गएको सँगै पढ्नु।
सँगै पढेको। विकास पाण्डे भनेको, पाण्डेजी हुनुहुँदैछ। रिजन गुरुङ भनेको, रिजन चिनेको हो कसैले?
मान्छे चिनेको थिएँ, नामै थाहा
अनिसा विश्वकर्मा भनेको, सूर्यबहादुर परियार भनेको, अस्ति आएको भाइ होइन।
अस्ति
अनु घरती मगर भनेको, अनु जिटी, यो घरती थापा। किसान गुरुङ भनेको, ममता गुरुङ भनेको, रोशन ढकाल, सोहन गुरुङ, रोशनी तिमिल सिन्हा। कसैको नाम आएन? तपाईँको नाम के हो? तपाईँको नाम के हो? अर्को। अब यहाँ हाजिर हुन्छ, अनि हाजिर भएपछि के हुन्छ? पैसा उठ्छ। क्याप्टेनले थाहा राख्नु पऱ्यो नि कति कति कसको भएछ भनेर, भएछ भने लिइहाल्नु पऱ्यो।
दिए पनि त दिए पनि लिएन।
दिन्नन्,
क्याप्टेनलाई थाहा हुन्छ।
दिन्नन् भन्ने वार्तामा ल्याउनु पऱ्यो मेरो। अनि मैले जिन्दगीमा नसुनेको दिलमा पुनी जरी दिन्छु भाषण, अनि त्यसपछि अनि दिनै पर्ने हुन्छ कि छोड्नु पर्ने हुन्छ? सम्झौता तपाईँले पढ्ने मैले पढाउने भनेर भएको कि त्यो पैसा दिँदा
हो।
म कन्टिन्यू आइरहेको छु, तपाईँ कन्टिन्यू आइरहनु, नभए फाइन दिनुहोस्, नभए नआउनुहोस्, नत्र क्लास हाम्रो यत्तिकै यो बिचमा जान्छ, सिद्धिन्छ। अनि पढौँ तरिकाले पढौँ, नपढौँ छोडौँ। ल हिजो हामीले के पढेको? गी जने भनेर पढेको हो कि होइन? हो। ल गी जनेमा मैले लेख्न पठाएको थिएँ, त्यहाँ लेख्नुभयो?
त लामै आयो नि, तिमीहरू भन्नुपर्छ नि तिमीहरू साथीहरूलाई। अब आउने खै बनाइयो कि नै? खै तिमीले लेख्न त अलि सजिलो जस्तो लाग्छ होला तिमीलाई, पढ्न अगाडि लाग्छ है। तिम्रो कलेज छ कि छैन? छैन नि, अब हुँदैन नि, अब एक्जाम। तिमीले यो क्लासमा तरिकाले पढ्दै पढिन्छौ कि खासमा भन्ने यथार्थ त्यो छ कि तिम्रो दुइटाको। सरले सोध्ने क्या नि गर्नुहुन्न रहेछ होइन, सोध्नुहुन्थ्यो बसाल्नुहुन्थ्यो है।
सोध्नुहुन्छ। 3 दिन रेगुलर क्लास नआएको सरको सोध्नु।
त्यसो भएपछि कि अझै तल झर्न पर्यो, नत्र कडा पढ्नुपर्छ। तिम्रो किन हो खालि छुट्टी लिने बानी? अस्ति भन हिजो, हिजो भन अस्ति, आज भन भोलि, भोलिको भरै छैन कि के बहाना दिनेछ अब? अस्ति बिरामी भएर अब पक्का एकचोटि रेकर्ड गरौँ न भिडियो, यही देखाउँछु नि त्यहाँ अगाडि नआउने क्या भोलिपल्ट। फिक्स हुन पर्यो कि मान्छे, फिक्स पक्का। तपाईँ अब यहाँको नियम थाहा छ कि छैन? लेट आउनुभयो भने 20 रुपियाँ तिर्ने हो होइन, आउनु भएन भने 100 तिर्ने एक दिनको। अब कति दिन आउनुहुन्न त्यति दिन त्यति पैसा लिएर आउनु पर्यो, त्यति छ सबैलाई नि। ल त्यसैको आज विपरीत ग्रामर पढ्छौँ अरे हामीले। विपरीत ग्रामर भनेको हिजो के पढियो थियो? गि जने भन्ने पढियो थियो भने आज भिएसटी प्लस गो नास। हजुर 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 हजुर। धातु प्लस ए पछि, आफ्टर that, ए पछि, हिजो नु अघि, आज ए पछि। अरे ल तिमी उठ त, तिम्रो नाम हो नभन भने नाम समथिङ गुरुङ।
भिएसटी भनेको के हो?
शब्दको अन्तिममा द आएन, दलाई हटाएर बाँकी भागलाई
फेरि भन्नुहोस्।
अन्तिममा आउने दलाई हटाएर बाँकी बचेको भागलाई भिएसटी भनिन्छ।
अन्तिममा हटाएर बाँकी बचेको भागलाई भिएसटी भने बोल्दै रहेछौ त यति मजाले, होइन? टिभीमा बोले चाहिँ बोलिछौ आज, के भन्थ्यो हिजो अस्ति? त्यही दिन थिएन। बस अलि मिलेन अरे, शब्दको अन्तिममा भन्न मिलेन अरे, होइन? अब शब्दको अन्तिममा त यहाँ फेरि साइदा आउला, साइदा भन्ने थाहा छैन, स्प्राइट, यसको दा हटाएर बाँकी रहेको भाग भिएसटी हो त, होइन? अनि फेरि फादा आउला, फादा अनि के हो? समुद्र, यसको दा हटाएर बाँकी रहेको भाग भिएसटी हो त। कोरियन क्रियापदको अन्तिममा आउने दालाई हटाएर बाँकी रहेको भागलाई
भिएसटी भनिन्छ।
यी नाउन हुने, यी क्रियापद हो नि त, होइन? भिएसटी प्लस अरे, भिएसटी जुन भिएसटी भए पनि भयो होइन? अब त्यस पछाडि गोनासा आयो भने धातु प्लस ए पछि समय अन्तरालमा यति बेला यो पछि भन्ने अर्थ अन्तरालमा देखा पर्यो अरे। जस्तै मक्ता खानु, मक्ता अनि के खानु, मक्ताको भिएसटी के हो? मक, दा हटाएर बाँकी रहेको भागलाई भिएसटी भनिन्छ है। प्लस गोनास भएपछि के भयो? मकको नास भयो। हो, मकको नास भनेपछि के भयो त भन्दा खाना खाएपछि, सरी खाएपछि, मकको नास खाएपछि। अब मैले यहाँ लेखेँ यङवारल फोदा, यङवारल फोदा, फिल्म हेर्नु, फिल्म हेर्नु। अब यो यहाँ अघि भनेको अघि सोधेको एन्सर भन्नै बाँकी रहेछ, बल्ल याद आयो मलाई। अब सुन्नुहोस् है, नेपाली भाषा हामीले पूर्ण रूपमा जानेका छौँ कि नै? मैले त जान्दिनँ है। भाषाविदले कि त्यो भाषै बनाउने मान्छेले पनि पूर्ण जाने छैन कि नेपाली। खासमा भन्ने हो भने हाम्रो नेपालीमा सबभन्दा कम आउँछ हाम्रो एक्जाम दिँदाखेरि, हामी नेपाली नै भयो अरे, हो कि? के कुन भाषा पढ्दैछौँ? कोरियन। धेरै के कसरी भन्नेतिर नजाने अरे, त्यसको छन त छ सिस्टम, त्यतातिर गइयो भने डिग्री पढ्नुपर्छ अरे फेरि कोरियन भाषामा। हामीले पढ्ने त सामान्य 7-8 महिना how to go Korea, how to pass EPS exam मात्रै हो कि। धेरै गहिरामा गयो, यो कसरी, यो के, यो कसरी भयो भन्नतिर लाग्यो भने दिमाग अन्तै खलबलिन्छ अरे। दुईजना मान्छे रहेछन्, लास्टै दुब्ला पातला है, मभन्दा पनि खत्तम, म त ठिकै छु। अब हेर केटा, यत्तिकै भएन, अलि शरीर अलि ड्याङडुङ्ग बनाउनु पर्यो, बडी बिल्डर बन्नु पर्यो भन्ने आइडिया रचेछन् कि होइन। के गर्ने त त्यसका लागि? जिम जोइन गर्ने, अन्डा खाने, दुध पिउने, त्यही त हो भन्ने सल्लाह भएछ। हो ठिक भनिस्। त्यसो भए 3 महिनामा त पनि बडी बिल्डर, म पनि बडी बिल्डर, त 10 किलो बढेर आउने, म पनि 10 किलो बढेर आउने, ज्याम्म अलि शरीर बनाएर आउने, त 3 महिनापछि भेटुने भन्ने सल्लाह भएर गएछ। एकजना खुरु खुरु भोलिपल्ट आएर जिम जोइन गरेछ, अन्डा खाएछ, दुध खाएछ, के के खान पर्ने डाइटका चिजहरू सबै खाएछ। अर्को बाटोमा जाँदा जाँदै भोलिबाट जिम जाने, दुध खाने हो भन्दै सोच्दै गएको, ठ्याक्कै एउटा भैँसी देखेछ होइन, कालो भैँसी। साँझ साँझ पर्न लागेको रहेछ, ट्याक्कै एउटा आन्टीले बाल्टी समातेर त्यो भैँसी दुहुन आइरहेछ। अलिकति अँगाला घाँस लिएर बेडुलो है, त्यो घाँस लिएर भैँसी दुहुन जाँदै रहेछन् आन्टी बाल्टीमा। गएपछि यसो हेरेछ कि भैँसीले, आन्टीले दुध दुहुँदैछन् घाँस हालिदिएर, घाँस खाँदैछ। सोचेछ भैँसी कालो छ, दुध सेतो दियो छ, घाँस हरियो घाँस, हरियो भैँसीले के अरे कालो भैँसीले हरियो घाँस खाएर सेतो दुध कसरी दियो, यसको त पहिला अनुसन्धान गर्छु भन्नुतिर लागेछ। 3 महिना भएछ, झन् 5 किलो घटेछ। अर्काले खुरुखुरु दुध पियो, खुरुखुरु अन्डा खायो, जिम गर्यो, बडी बिल्डर बन्यो, 10 किलो बढ्यो। त्यस्तै अब हामी पनि धेरै गहिराइमा गइयो भने अनुसन्धानतिर गइन्छ, दिमाग खराब हुन्छ होइन। अर्का भाषा ट्याक्क जे हो त्यही नि त्यो घरि आउँछ, घरि कुनैमा आउँदैन भन्ने बुझ्ने। सबैलाई भनेको है, एउटालाई भनेको। ल घरिघरि टाउको दिमाग दुख्छ नि कोरियन भाषा पढ्दा पढ्दै, थाहा छ कि नै तपाईँहरूलाई? मेरो लास्टै दुख्थ्यो यो। यदि कसैको मजाले दुखियो छ भने त्यो राम्रो सङ्केत हो है, पास हुने सङ्केत हो, पढ्ने सङ्केत हो। दुखियो छैन भने त्यो पढेकै छैन, कहाँ दुख्छ र नि। ल अब हामी यो बनाइयो, ल बनाइयो, के बनाइयो ल बाहिर त गफमा लाउनु पर्छ।
फिल्म हेरेको
के
कोकोना छ
कोको नाच को हो, को हो कि को गो? अघि को किन भएको थियो? तर फाँसीमा क थियो, क क मिलेर डबल क भएको थियो।
कोकोना छ।
कोको नाच भने के हो? फिल्म हेरेपछि। ओ सान्से कादा, अरे सान्से कादा के हो? सान्से कादा भनेको सान्से कादा जगिङ गर्नु, जगिङ गर्नु।
उम्सिगुल मान्दुल्दा, उम्सिक उल मान्दुल्दा, मान्दल्दा भने के? खाना बनाउनु, खाना बनाउनु, खाना बनाएपछि, खाना बनाएपछि भनेपछि त्यसको पछाडि फेरि कुनै अर्को काम जोडिन्छ अरे। काम के जोडिन्छ अरे? काम। खाना बनाएपछि घाँस काट्न जान्छु, कोरियन भाषा पढ्न आउँछु, कुनै न कुनै कार्य जोडिन्छ अरे त्यस पछाडि। हाङ्गुगरुल खोम्बुआदा, हाङ्गुगरल खोम्बुआदा, खोम्बुआदा भने के हो? कोरियन भाषा अध्ययन गर्नु, कोरियन भाषा अध्ययन गर्नु, अध्ययन गर्नु। कोरियन भाषा अध्ययन गरेपछि सलगजिरुल आधा, सलगजी, सलगजिरल आधा, सलगजिरल आधा, सलगजिरल आधा, भाँडा माझ्नु, भाँडा माझ्नु, माझ्नु, भाँडा माझ्नु। ओसुल पाल्दा, ओसुल, ओसुल पाल्दा, पाल्दा, कपडा धुनु, कपडा धुनु। स्याव आधा, स्याव आधा, स्याव आधा, नुहाउनु, नुहाउनु, नुहाउनु। छङ्सो आधा, छङ्सो, छङ्सो अनि आधा आधा, छङ्सो आधा, सरसफाइ गर्नु, सरसफाइ, सफाइ, सरसफाइ गर्नु, सरसफाइ गर्नु।
होइसाए खादा, होइसाए खादा, होइसाए खादा कम्पनी जानु, कम्पनी जानु। इरुल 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 माछिदा, माछिदा, माछिदा भनेको काम सिद्ध्याउनु, काम सक्नु। छिबे ओदा, छिबे ओदा, छिबे, छिबे ओदा ओदा, छिबे ओदा घरमा आउनु, घरमा आउनु।
सर, यो कम्पनी जानुको के गएपछि हुन्छ?
कम्पनी गएपछि त गएपछि होइन, कुनै कुनै कुराहरू बल जबरजस्ती नै बुझ्नुपर्ने हुन्छन् अरे। अब सी you tomorrow भनेको भोलि भेटौँला भन्ने हुन्छ, भोलि देखाउँला हुँदैन, होइन? हो त्यस्तै। तपाईँहरू सबैले ट्याक्क पढेर जानेर आउनुहोस् त, म कसरी लैजान्छु क्लास यति खुसी भएर रोमान्टिक तरिकाले कोरियाको जहाँ जहाँ बसे जस्तै लैजान्छु। पढेर आयो, पढेर आएन भने अनि रिस उठ्छ। ल त्यस्तै अब के पछि के हुन्छ त, क्रमबद्धमा पछि पछि लगाउन मिल्ने सबै मिल्ने भयो अरे कि यहाँ ए पछि भन्ने बनाउनु पर्यो। त्यस्तै अर्को ग्रामर एउटा VST plus म्यन उम्यन धातु प्लस यो भनी यो भनी।
शर्त हुँदा कन्डिसन can apply भन्छ नि। नजाने सोध्ने कसलाई हो?
सरलाई।
नजाने झन् हिजो नआएको मान्छेलाई सोधियो भने भन्छ नि। अब यो भनिहाल्यो, यो भनिहाल्यो शर्त। सानसानोमा हामी पौडी खेल्न जान्थ्यौँ कि खोला, त्यहाँ खोलामा त्यो र भन्थ्यौँ हामीले त्यति बेला, र भन्थ्यौँ कि पोखरी सानो सानो बनेको हुन्थ्यो नि त्यहाँ पौडी खेल्ने ठाउँ कि खोला, ताल भन्ने हो कि हो त्यसलाई समुद्र भन्ने हो कि र के सानो, त्यहाँ धेरै केटा थियो नि हामी। अनि त्यो त्यति गहिरो पनि नै कि त्यो आफै बनेको, त्यो बनाएको होइन कि केही, त्यो खोलाले आफै बनाएको। बनाउँदा बनाउँदै एउटा साथीले भन्थ्यो क्या, यो पोखरी अलि ठुलो हुने हो भने कति मजा हुन्थ्यो होला भन्थ्यो त्यसले। त्यसलाई मैले के भन्थेँ भने, अँ यार ठिक भनिस्, हाम्रा बा राजा हुने हो भने कति मजा होला। यस्तै कुरो नि हो भने यो भनी चाहियो अरे कि यहाँ यो भनी, यो भनी शर्त ठुलो हुने हो भने बल्ल मजा हुन्थ्यो, राजा हुने हो भने बल्ल मजा हुन्थ्यो भन्ने अर्थ लगायो अरे। अब यसमा तपाईँले भन्नुहोस् त कति बेला मियन लाग्ने हो, कति बेला उमेन, कति बेला मियन लाग्ने हो, कति बेला उमेन,
कति बेला मेन, कति बेला उमेल।
कति बेला मियन, कति बेला उमेन, कति बेला जेन्ट्स, कति बेला लेडिज भनेको होइन नि। त्यो ग्रामर के हो? त्यो ग्रामर मियन कति बेला लाग्छ? भवेल एन्डिङ कन्सोनेन्ट हो नि, म त होइन र। म कन्सोनेन्ट हो भन्ने बुझे पनि भइहाल्यो कि सबै सिद्धियो त त्यही एकैचोटि। यो म कन्सोनेन्ट हो, भवेल एन्डिङ हुँदा हुन्छ, यो ऊ भनेको भवेल हो, यो कन्सोनेन्ट एन्डिङ हुँदा हुन्छ भन्नु बुझ्नु पर्यो अरे। यहाँ भवेल एन्डिङ भएमा यो लाग्ने भयो होइन, भवेल एन्डिङ भयो, कन्सोनेन्ट एन्डिङ भयो। ल त्यसो भए अब त्यही हो, हामीले अब जति उ ल्याए पनि त्यही मक्ता खाँदा नै ल्याउने हो। अब फेरि मक्ता भनेको हो खानु। अब मगुमेन भनेको के हो?
खाइयो।
खाइयो भने, मासु खाइयो भने मजा आउँछ। शर्त हुँदाखेरि अरे अब बुझ्नुहुन्छ तपाईँ ट्याक्क। आफुदा भनेको के हो? बिरामी हुनु, बिरामी हुनु। आफूमेन भने के भयो? बिरामी भइयो भने, बिरामी भइयो भने हस्पिटल जानुपर्छ। बिरामी भइयो भने हस्पिटल जानु पर्छ।
सिनछङ आधा निवेदन गर्नु, निवेदन गर्नु। थारीगा फुरजिदा खुट्टा भाँचिनु, खुट्टा भाँचिनु, खुट्टा भाँचियो भने हाड जोर्नी विभागमा जानुपर्छ। एया खादा बुकिङ गर्नु, बुकिङ गरियो भने छाम्स खादा सहभागी हुनु, फात्ता, यो फात्ता भनेको लिनु, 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 प्राप्त गर्नु भनेको लिनु भनेको।
यति प्लस पेज नम्बर 11 सम्म। कुरो क्लियर छैन? पेज नम्बर 11 सम्म, 11 काजी पढेर जान्ने भएर आउने भोलि। ल आजलाई।